लामो समयको विवादपछि दलहरूले मुलुकमा 6वटा प्रान्त सहितको संघीय संरचना निर्माण गर्ने भनेर साउन 23 गते मध्यरातमा सहमति गरे। तर सहमतिको मसी सुक्न नपाउँदै असहमतिका स्वरहरू सुनिन थाले। विशेष गरी पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा सीमाङ्कनका विषयमा विभिन्न समूह आन्दोलित भए। यसमा संशोधन गरेर 7 प्रदेशको संरचना सार्वजनिक गरियो। त्यसले एउटा आन्दोलन मत्थर भयो, तर अर्को झन उग्र बन्यो। अखण्ड थरुहटको माग गर्दै थारू बाहुल्य रहेका नवलपरासीदेखि कञ्चनपुरसम्मका जिल्लामा भएको आन्दोलन हिंस्रक बन्यो। कैलालीको टिकापुरमा नेपाल प्रहरीका एसएसपी सहित 8 प्रहरी र 1 नाबालकको निर्मम हत्या गरियो। रौतहट, सर्लाही, धनुषा, महोत्तरी लगायतका जिल्लामा पनि आन्दोलनका क्रममा अमानवीय ढंगले प्रहरी र आन्दोलनकारीहरूको हत्या भइरहेका छन्। पछिल्ला दिनमा आन्दोलन यतिसम्म हिंस्रक बन्दै गइरहेको छ कि घाइते प्रहरीलाई एम्बुलेन्सबाटै निकालेर कुटी कुटी हत्या गरिएको छ भने कतै आन्दोलनकारीको शिर छिया छिया हुने गरी गोली प्रहार गरिएको प्रकाशमा आएको छ। यी सबै घटनाक्रमहरूलाई हेर्दा अहिलेको अवस्थामा तराईमा बलिरहेको आन्दोलन रूपी आगोले तराईलाई त जलाइरहेको छ नै, यसको तापमा सिङ्गो देश नै त्राही त्राही भएको छ। मधेसको आन्दोलन यही रूपमा अघि बढे भोलिका दिनमा कस्तो परिणाम बेहोर्नु पर्ने हो त्यो अहिले अनुमान गर्न नसकिने विज्ञहरूको भनाइ छ।
आन्दोलनकारीहरूले अलि संयम बर्तनुपर्छ कि अझ पनि भन्छु, किनभने कतिबाट त अलिकति त्यो संयमको आवश्यकता त हुनैपर्छ, त्यसमा दुई मत छैन। उहाँहरूले पनि अलिकति संयम साथ अगाडि आफ्नो आन्दोलन गर्नुपर्छ र सरकार त खुला दिल, अलिकति खुला दिलले अगाडि बढ्यो भने, स्वार्थलाई अलिक पर राखेर नेताहरू अगाडि बढ्यो भने सायद अझ पनि समाधान हुन सक्छ जस्तो लाग्छ मलाई।
यो राजनीतिक मुद्दा हो। अब राजनीतिक आन्दोलन हो भनेपछि राजनीतिक निकास निस्किनुपर्छ। यसको निकास हत्या हिंसा हुँदै होइन। त्यसैले दुवैतर्फबाट बल प्रयोगहरूलाई चाहिने निरुत्साहित गर्नुपर्छ।
उनीहरू भन्छन्, एक आपसमा प्रतिशोधको भावना भन्दा पनि सरकार र आन्दोलनकारी दुवैले संयमता अपनाउनु पर्दछ, अन्यथा आन्दोलन तराईका राजनीतिक दल र समूहको नियन्त्रणबाट धेरै टाढा पुग्दछ।
राज्य बलिरहेछ, त्यहाँ मान्छे दिनहुँ मरिरहेका छन्, त्यहाँ चाहिने पुरै ठप्प छ जनजीवन र यस्तो चाहिने आधा जनसङ्ख्या बोकेको भेगमा चाहिने जनजीवन ठप्प हुनु र राज्य यहाँ चाहिने चुपचाप आनन्दसँग बस्नु र राज्यका सञ्चालकहरू केही नभए जस्तो गर्नु भनेको यो त राम्रो कुरा भएन। यो जनता अझै पनि उत्तेजित हुने खालको यो सङ्केत हुन जान्छ।
आज कुन मधेसको जुन आन्दोलन नेतृत्वको जुन नेताहरू छन् तिनको हातबाट पनि त्यो नेतृत्व छुटेर अर्कै ग्रुपमा गयो भने देशकोमा अरू के अवस्था हुन्छ त्यसको परिकल्पना गर्न मलाई गाह्रो भइरहेछ।
मूलत अहिलेको आन्दोलन राजनीतिक आन्दोलन नै हो भनेर विश्वास गर्ने हो भने यसको निकास पनि राजनीतिक तवरबाटै खोजिनु पर्दछ। क्यामेरा सहकर्मी भरत केसीका साथमा प्रतीक लामिछाने, इमेज समाचार, काठमाडौँ।